नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको भिडियो हेरिसके पछाडि तपाईले सिभी बनाउन सक्नुहुन्छ, त्यो सँगसँगै कभर लेटर पनि बनाउन सक्नुहुन्छ। सिभी भनेको चाहिँ यदि कसैलाई जब गर्ने इच्छा छ भने उसले चाहिँ त्यो जबमा अप्लाई गर्नुपर्ने हुन्छ। अप्लाई गर्दाखेरि चाहिँ आफ्नो बारेमा इन्फर्मेसन त दिनु पर्यो कम्पनीलाई, आफ्नो बारेमा इन्फर्मेसन, आफ्नो एजुकेसनको बारेमा इन्फर्मेसन, त्यो सँगसँगै आफूसँग कुन कुन स्किल छ त्यसको इन्फर्मेसन, अनि त्यो सँगसँगै अब आफूले पहिला गरेको एक्सपिरियन्स छ के छ, यस्तो विभिन्न इन्फर्मेसन चाहिँ सिभीमा हुन्छ। सिभीले चाहिँ एउटा मान्छेको, यो मान्छेले चाहिँ यो गरेको रहेछ है, यो मान्छेसँग चाहिँ यो स्किल सेट रहेछ है भन्ने कुराहरू सबै कुरा छर्लङ्ग पारिदिन्छ। र त्यो सँगसँगै कभर लेटर भनेको चाहिँ जबमा अप्लाई गर्दाखेरि सिभी सँगसँगै हामीले कभर लेटर पनि पठाउँछौँ। कभर लेटरमा चाहिँ त्यो कामको लागि म नै किन बेस्ट क्यान्डिडेट हो भनेर त्यो रिजनसहित हामीले पठाउँछौँ। र आजको भिडियोमा तपाईँले सिभी र कभर लेटरलाई मजाले बनाउन सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले कुनै पनि टेम्प्लेट युज गर्दैनौँ, आफैले सुरुदेखि नै बनाउँछौँ। आफैले सुरुदेखि बनाउँदाखेरि आफूलाई चिन्ने मौका पनि पाइन्छ। अनि टेम्प्लेटहरू चाहिँ सबैको एउटै एउटै हुन्छ क्या, मार्केटमा सिभी हेर्ने हो भने एउटै एउटै हुन्छ। तपाईँले आफैले बनाउनु भयो भने केही हदसम्म तपाईँको डिफ्रेन्ट हुन्छ। अब भने सिधै सिभी बनाऊ, कभर लेटर बनाऊ, आउनुहोस् भिडियोलाई सुरु गरौँ।
नमस्कार, अब तपाईले सिभी बनाउन सिक्नुहुन्छ। सिभी भनेको के हो त? सिभी भनेको एउटा डकुमेन्ट हो जसमा तपाईले आफ्नो एजुकेसन, वर्क एक्सपिरियन्स, स्किल, एचिभमेन्टहरूलाई राख्नुहुन्छ। र यो चाहिँ स्पेसल्ली जब तपाईले अप्लाई गर्ने बेलामा सिभी पनि पठाउनुपर्छ, त्यहाँ चाहिँ सिभीको काम लाग्छ। र यहाँ चाहिँ तपाईले सिभी मजाले बनाउन सिक्नुहुन्छ, त्यो सँगसँगै कभर लेटर पनि बनाउन सिक्नुहुन्छ। र अब हामीले के सिभी डिरेक्टली बनाउनुतिर लागौँ अब हामी। र त्यसको लागि चाहिँ तपाईले कुनै पनि एउटा सफ्टवेयरको प्रयोग गर्न सक्नुहुन्छ, गुगल डक्सको पनि प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ माइक्रोसफ्ट अफिस वर्डको प्रयोग गर्छु, वर्ड भनेर सर्च गर्छु र त्यो पछाडि वर्ड खुलेको छ। अब सिभी बनाउनको लागि चाहिँ फर्स्टमा चाहिँ हजुरले आफ्नो नाम लेख्नु पर्यो। मैले मेरो नाम लेख्छु विश्वराज पौडेल, र त्यो पछाडि चाहिँ इन्टर गर्नुहोस्। तपाईँले चाहिँ यहाँ चाहिँ कन्ट्रोलसँग इन्टर अथवा सिफ्टसँग इन्टर गर्न सक्नुहुन्छ। सिफ्टसँग इन्टर गर्नुहोस्। यहाँ चाहिँ नाम ओके, यसलाई म लेफ्टबाट सुरु गर्छु। अनि सिफ्टसँग इन्टर गऱ्यो भने चाहिँ ठ्याक्कै यसकै तल सुरु हुन्छ क्या, विश्वराज पौडेल। अब एड्रेस लेख्नु पर्यो। एड्रेसमा तपाईँले आफ्नो एड्रेस लेख्नुहोस्, काठमाडौँ नेपाल। अनि त्यो पछाडि चाहिँ मैले त्यो पछाडि चाहिँ इन्टर गरेँ, सिफ्टसँग इन्टर गरेँ। यसरी सिफ्टसँग इन्टर गर्दै जानु होला। अनि त्यो पछाडि चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। र मैले अहिले एउटा स्याम्पल फोन नम्बर राखेको छु। अनि आफ्नो इमेल एड्रेस राख्नुहोस् हजुरले, digitalbrp@gmail.com email address राखेँ। अनि लास्टमा चाहिँ सिफ्टसँग इन्टर गर्नुहोस् है, तपाईँले सिफ्टसँग इन्टर गर्नु भने सजिलो हुन्छ। अब यो पछाडि चाहिँ यदि तपाईँले जब गर्न चाहनुहुन्छ भने तपाईँको लिङ्कडिनको प्रोफाइल भयो भने सजिलो हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ लिङ्कडिनको प्रोफाइल चाहिँ बनाउनु होला। त्यसको लागि चाहिँ मैले विश्वराज पौडेल भनेर म सिम्पली सर्च गर्छु र विश्वराज पौडेल म यहाँ जान्छु। यहाँ गइसके पछाडि चाहिँ मेरो लिङ्कडिनको प्रोफाइलको लिङ्क यहाँ छ। लिङ्कडिन भनेको फेसबुक जस्तै हो, यो चाहिँ जबको लागि युज हुन्छ। र म यहाँ लिङ्कडिनमा गएँ। लिङ्कडिनमा गइसके पछाडि यहाँ चाहिँ आएको छ, यसलाई कपी गर्छु। कपी गरिसके पछाडि यो लिङ्कलाई मैले यहाँ लगेर राख्छु है त। अब यहाँ मैले LINKED LinkedIn भनेर राख्छु। अनि यसमा सिलेक्ट गर्छु। सिलेक्ट गरिसके पछाडि इन्सर्टमा जान्छु अनि यहाँ लिङ्क भन्नेमा क्लिक गर्छु अनि यो एड्रेसमा चाहिँ यो राखिदिन्छु, ओके गरिदिन्छु लिङ्कडिन। अनि लिङ्कडिन गरिसके पछाडि चाहिँ अर्को भनेको अब गिटहबको पनि युआरएल राख्न मिल्छ। अब तपाईँको स्पेसल्ली कुन फिल्ड हो, आइटीको कोडिङको फिल्ड हो भने गिटहब राख्न सक्नुहुन्छ, नत्र हटाउन पनि सक्नुहुन्छ, यो राख्नै पर्छ भन्ने छैन। ल मैले चाहिँ गिटहबको पनि राख्छु, गिटहब। ल गिटहबको चाहिँ पहिला गिटहबको युआरएल चाहियो। ओके, मेरोमा त मैले डाइरेक्टली विश्वराज पौडेल गिटहब भनेर सर्च गरे पनि आउँछ। विश्वराज पौडेल गिटहब भनेर सर्च गऱ्यो भने आउँछ। र यो गिटहबको लिङ्क पनि मैले राख्छु। र गिटहबको लिङ्क राख्नको लागि यसलाई तपाईँले सिलेक्ट गर्नुहोस्। यहाँ इन्सर्टमा चाहिँ लिङ्क भन्ने अप्सन छ, यसबाट पेस्ट गरिदिनुहोस्। विश्वराज पौडेल अफिसियल। ल यो गिटहबको लिङ्क मैले राखिदिएँ। ओके, यो अफिसियलसम्म मात्र हो। ओके, ल यो पनि राखिदिएँ, गिटहबको लिङ्क पनि राखिदिएँ। अब मैले कन्ट्रोलसँग लिङ्कडिनमा क्लिक गरेँ भने त्यो लिङ्क खुल्छ, गिटहबमा क्लिक गरेँ भने गिटहबको लिङ्क खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यसरी चाहिँ खुलेको छ र यो भयो। अब यो लिङ्क राखिसके पछाडि अब चाहिँ तपाईँले एउटा प्रोफेसनल समरी भनेर राख्नुहोस् है, प्रोफेसनल समरी। अब यहाँ चाहिँ हजुरले आफ्नो बारेमा राख्नु पर्यो। अगाडि आफ्नो नामलाई बोल्ड गराइन सक्नुहुन्छ, यहाँबाट बोल्ड गराउन मिलिहाल्छ। बोल्ड गराउनु भयो, ठिक छ। प्रोफेसनल समरी यसलाई पनि बोल्ड गराइनुहोस्, किनकि यसलाई बोल्ड गराएर अब यसलाई चाहिँ हजुरले आफैले अब 11 छ नर्मल्ली भने 12 दिन मिल्यो नि त प्रोफेसनल समरी। ल ठिक छ। अब प्रोफेसनल समरीमा चाहिँ हजुरले आफ्नो प्रोफेसनल समरी राख्नु पर्यो। अब तपाईँ को हुनुहुन्छ त्यसको बारेमा राख्नु पर्यो है। तपाईँले यसको लागि चाहिँ एआईको पनि मद्दत लिन सक्नुहुन्छ है। एआईको मद्दत लिनको लागि सिम्पली तपाईँ च्याटजिपिटीमा गएर, ओके चाहिँ हामीले एआईको मद्दत लियौँ है त। तपाईँ के गर्नुहोस् त, च्याटजिपिटीमा जानुहोस् र च्याटजिपिटीमा गएर चाहिँ तपाईँले यहाँबाट I am IT specialist, तपाईँको रोल के हो, I am IT specialist, अनि त्यो पछाडि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि help me to create professional summary for CV। ल अब यहाँ चाहिँ तपाईँले आफ्नो रोललाई लेख्नु अनि यो हानिसके पछाडि यसले चाहिँ तपाईँलाई दिन्छ एउटा। अनि I am beginner भन्छु, I am beginner, make it simple. Okay, spelling बिग्रे पनि केही हुँदैन है त। I am beginner, make it simple and in 2 sentence, simple impactful भनौँ न, impactful and in 2 sentence। ल यो राखेँ। ल अब यसलाई चाहिँ मैले कपी गर्छु। कपी गरिसके पछाडि यहाँ तपाईँको राख्नु पऱ्यो है, फेरि यही जस्ता जस्तै राख्नु भएन। ल मैले चाहिँ यो किप टेक्स्ट अन्ली गर्छु। Motivated IT specialist with solid foundation है, solid foundation, mention your core skill. अब मैले चाहिँ यहाँ चाहिँ सोलिड फाउन्डेसन इन भनेको यसलाई हटाइदिन्छु, यहाँ चाहिँ आफ्नो स्किल राख्छु है त। Solid foundation in computer system, अनि त्यो पछाडि hardware networking and IT support भन्छु। ल अनि त्यो पछाडि यहाँ I'm भनौँ, I'm eager to apply. यो भने अब यो भनेको तपाईँको बारेमा एउटा समरी चाहिँ हुनुपर्छ, एउटा तपाईँ को हो भनेर यो 2 सेन्टेन्समा 3 सेन्टेन्समा तपाईँले यहाँ चाहिँ जनाउनु पर्ने हुन्छ है। अनि त्यो पछाडि चाहिँ यो भएको छ हाम्रो, ठिक छ। अनि त्यो पछाडि चाहिँ I'm eager to apply technical skill in real world setting, quick to learn, adapt and support teams in optimizing IT system to improve efficiency and performance है। यो तरिकाले गर्न मिल्छ। यहाँ चाहिँ तपाईँले अरू प्रोफेसनल समरीमा अरू कुराहरू पनि राख्न सक्नुहुन्छ, तर प्रोफेसनल समरीमा मेन राख्ने भनेको तपाईँ को हो भनेर यसले बुझिनु पर्यो। अहिले यो हेर्ने बेलामा मोटिभेसनल IT specialist, एउटा IT specialist हो with a solid foundation in computer system, hardware, networking and IT support. अनि त्यो पछाडि I am eager to apply technical skill in real world settings, quick to learn, adapt and support teams in optimizing IT system to improve efficiency and performance. ठिक छ। अब यो गरिसके पछाडि अब चाहिँ तपाईँले आफ्नो टेक्निकल स्किलहरू राख्नु पर्यो। यसलाई नै म कपी गर्छु।
कपी गरेर यहाँ लगेर इन्टर गर्छु। यो प्रोफेसनल समरी भनेको ठाउँमा चाहिँ टेक्निकल स्किल्समा चाहिँ तपाईँले आफ्नो टेक्निकल स्किललाई राख्नु पर्यो। अब मैले यहाँ चाहिँ के राख्छु त भन्दाखेरि एउटा भनेको अपरेटिङ सिस्टम तपाईँसँग के के स्किल छ त्यो चाहिँ तपाईँले यहाँ राख्नुहुन्छ है। अपरेटिङ सिस्टम तपाईँलाई कुन कुन अपरेटिङ सिस्टम आउँछ, मलाई विन्डोज, त्यो पछाडि चाहिँ लिनक्स, अनि त्यो पछाडि चाहिँ म्याक ओएस आउँछ। ल भनेपछि म्याक ओएस भनेर राखेँ मैले। अनि त्यो पछाडि अर्को भनेको चाहिँ नेटवर्किङ, मलाई चाहिँ नेटवर्किङमा TCP/IP आउँछ। अनि त्यो पछाडि चाहिँ ल्यान वान, अनि त्यो पछाडि VPN configuration, LAN WAN VPN configuration, अनि त्यो पछाडि चाहिँ बेसिक नेटवर्क ट्रबल सुटिङ। ल यो राखेँ। अनि त्यो पछाडि हार्डवेयरमा चाहिँ त्यो पछाडि हार्डवेयर सेटअप, अनि त्यो पछाडि चाहिँ मैले अर्को के भन्छु त भन्दाखेरि चाहिँ हार्डवेयर सेटअप भन्दा पनि हामीले पेरिफेरल भनौँ, पेरिफेरल सेटअप ट्रबल सुट। ल ठिक छ, यो भयो हार्डवेयर सेटअप भनेर पेरिफेरल सेटअप भनेर राखेँ। ओके, अब लास्टमा यो फुल स्टप मैले एउटामा राखेको छु, अरूमा राखेको छैन, कन्सिस्टेन्ट गर्दा ठिक हुन्छ, नराखौँ कुनैमा पनि। ओके, कन्ट्रोल जेड। ल ठिक छ। अब यो पछाडि चाहिँ हार्डवेयर पछाडि सफ्टवेयर, सफ्टवेयरमा चाहिँ एमएस अफिस, तपाईँलाई के के चलाउन आउँछ, एमएस अफिस अथवा माइक्रोसफ्ट भन्न मिल्यो, MICROSOFT, Microsoft office. अनि यसमा चाहिँ अब वर्ड, एक्सेल, पावर पोइन्ट के के आउँछ त्यो राखिदिनु। मैले राख्छु वर्ड, एक्सेल, पावर पोइन्ट। अब अर्को के के आउँछ, जस्तो कि वर्ड, एक्सेल, पावर पोइन्ट, अनि त्यो पछाडि अर्को भनेको चाहिँ आउटलुक। यसरी चाहिँ हजुरलाई के के आउँछ हजुरले राख्न सक्नुहुन्छ। ओके, यो चाहिँ हामीले राखेका छौँ। अनि त्यो पछाडि अब यो बाहेक मैले चाहिँ अर्को भनेको चाहिँ टिकेटिङ सिस्टम, अनि त्यो पछाडि चाहिँ रिमोट सपोर्ट टुल, यसरी चाहिँ मैले राख्छु है, यसरी राख्छु। अनि त्यो पछाडि सफ्टवेयर भएको छ। अनि स्क्रिप्टिङ पाइथन, ब्यास, अनि त्यो पछाडि चाहिँ सर्टिफिकेसन। अब यहाँ सर्टिफिकेसन नलेखे पनि हुन्छ, हुनलाई केही फरक पर्दैन, ठिक छ। ओके, सर्टिफिकेसन पछाडि राखौँला। ल यो चाहिँ हामीले राखेका छौँ। अब यो टेक्निकल स्किल भयो। टेक्निकल स्किल सँगसँगै अब तपाईँको सफ्ट स्किल के के छ है, यसलाई मैले कपी गर्छु। कपी गरिसकेपछि इन्टर गरेँ, इन्टर गरेँ, अनि फेरि इन्टर गरेँ, टेक्निकल स्किल। अब यहाँ चाहिँ टेक्निकल स्किलको ठाउँमा सफ्ट स्किल भनेर राख्छु मैले, SOFT, soft skill. अब सफ्ट स्किलमा चाहिँ के के छ तपाईँको त्यसलाई राख्नु पर्यो। अब सुरुमा चाहिँ मैले कम्युनिकेसन भनेर राख्छु। कम्युनिकेसन यो कतिमा छ, 11मा छ भने चाहिँ यसलाई पनि 11 गरौँ है, 11। कम्युनिकेसनमा चाहिँ अब मैले चाहिँ विथ क्लाइन्ट्स, अब यहाँ तपाईँले कम्युनिकेसन स्किलको बारेमा लेख्न सक्नुहुन्छ है। अब अहिले मैले कम्युनिकेसन भनेर लेखेँ, ठिक छ। अनि त्यो पछाडि चाहिँ अर्को प्रब्लम सल्भिङ, ल यसलाई चाहिँ यसरी राखौँ डाइरेक्ट। ल कम्युनिकेसन, प्रब्लम सल्भिङ, अनि त्यो पछाडि चाहिँ अर्को भनेको चाहिँ टिमवर्क, कस्टमर सर्भिस भनेर राख्छु। ल, यसरी राख्न मिल्यो। ओके, सफ्ट स्किल पनि हामीले राखेका छौँ। अब एजुकेसनमा चाहिँ तपाईँले के के पढ्नु भएको छ त्यो राख्ने हो। भने पछाडि मैले एजुकेसन भन्ने अप्सनमा चाहिँ ल अब मैले एजुकेसन भनेर राख्छु। एजुकेसनमा हजुरले पढेको कुराहरू, यसलाई 11 नै गरौँ, बोल्डबाट हटाउँ। ल, एजुकेसनमा चाहिँ फर्स्टमा लेटेस्ट एजुकेसन राख्नु होला, ब्याचलर इन कम्प्युटर टेक्नोलोजी। अब यो राखेको छु मैले। यो राखिसके पछाडि चाहिँ हजुरले के गर्नु पर्यो, अब कलेजको नाम चाहिँ लेख्नै पर्छ है। कलेजको नाम चाहिँ मैले INFORMATIC informatics college Pokhara भनेर लेखेँ। अनि त्यो पछाडि चाहिँ यो राखेको छु। यो राखिसके पछाडि अब यो त भएको छ, ठिक छ, इन्फर्मेटिक्स कलेज पोखरा भनेर राखेँ। अब यहाँ चाहिँ तपाईँले डेट पनि लेख्न सक्नुहुन्छ, 2017 to 2020 यसरी चाहिँ मैले राखेँ र यो चाहिँ भएको छ। एजुकेसनमा ब्याचलर इन कम्प्युटर टेक्नोलोजी भनेर भयो। अनि त्यो पछाडि चाहिँ लर्न, अब यहाँ चाहिँ लर्न भनौँ न, लर्न अबाउट, यहाँ तपाईँले के के लर्न गर्यो त्यो राख्न सक्नुहुन्छ। अबाउट, अब मैले चाहिँ कोडिङ, सफ्टवेयर डेभलपमेन्ट, कोडिङ, अब यहाँ चाहिँ सफ्टवेयर डेभलपमेन्ट, अनि त्यो पछाडि चाहिँ एआई, अनि त्यो पछाडि चाहिँ नेटवर्किङ, यो कुराहरू राख्नु। जति सक्दो तपाईँको जबसँग रिभ्यालेन्ट हुन्छ राख्नु होला। ल, एजुकेसन यो भएको छ। अब यसलाई मैले ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी भनेर राखेँ। अब यसलाई फेरि कपी गर्छु, कपी गरेर यसकै तल पेस्ट गर्छु अनि यहाँ चाहिँ मैले अर्को राख्छु। यसलाई चाहिँ तपाईँले बोल्ड गरायो, एउटा बोल्ड गराउनु पनि राम्रो देखिन्छ है, यो हेर्नको लागि, छुट्याउनको लागि सजिलो देखिन्छ। अनि +2 भनेर राख्छु, +2 चाहिँ मैले यहाँ कलेजको नाम पश्चिमाञ्चल हायर सेकेन्डरी स्कुल, अब मैले हाई एजुकेसन भन्नु पनि सकेँ, हाई एजुकेसन, ल 2014 to 2016 ल यो राखेँ। अब यो राखिसके पछाडि यहाँ चाहिँ लर्न कम्प्युटर म्याथ एसेट्रा भनेर यसरी राख्न मिल्यो। अनि अब यो पछाडि चाहिँ अब यसलाई नै कपी गरौँ, स्कुलमा बाल मन्दिर सेकेन्डरी स्कुल, अब यो चाहिँ 2014सम्म, 2000 कहिलेदेखि, 2004देखि 2014सम्म। अनि लर्न अबाउट कम्प्युटर, त्यो पछाडि के के को बारेमा तपाईँको जे छ त्यही लेख्नु होला। लर्न अबाउट, अब यहाँ लर्न एउटै लेख्नुभयो भने अझ बेटर हुन्छ है। यहाँ चाहिँ अब यो नलेख्दा पनि भयो, यो राख्नै पर्छ भन्ने छैन तपाईँलाई होइन, यो चाहिँ तर आफूले सिकेको कुरा राख्नुभयो भने राम्रो इम्प्रेसन चाहिँ पर्छ है। ओके, हामीले यो यति गरिसकेका छौँ, बधाई छ। अब एजुकेसन पछाडि अब तपाईँको प्रोफेसनल एक्सपिरियन्स के छ त्यो राख्नुपर्छ। अब मैले चाहिँ professional experience PROFESSIONAL professional experience भन्छु र यसलाई चाहिँ बोल्ड गराइन्छु, कन्ट्रोल बी, अनि यहाँबाट 12 गराइन्छु। ल, अब प्रोफेसनल एक्सपिरियन्समा चाहिँ तपाईँको प्रोफेसनल एक्सपिरियन्स के छ, कुनमा काम गर्नुभएको छ।
तपाईँले इन्टर्नसिप गर्नुभएको होस् अथवा भोलिन्टियर गरेको हो त्यो राख्नुपर्छ। र अब प्रोफेसनल एक्सपिरियन्समा चाहिँ अब मैले चाहिँ अहिले के भन्छु त भन्दाखेरि इन्टर्न के को इन्टर्न गरे हो त्यो पनि राख्नुपर्छ है। फेरि intern at IT support intern भनेर लेखाउँ न ल, IT support intern, यो पनि 12 भएछ, यसलाई 11 गर्छु ल, IT support intern यो भनेर राखेँ। अब कहाँ गरेको हो यो कम्पनीको बारेमा राख्नु पऱ्यो। कम्पनीको नाम चाहिँ मैले अहिले राख्छु इन्फो म्याक्स अथवा Temple Tree Resort and Spa यो भनेर मैले राखेँ। यो भनेर राखिसके पछाडि कहाँ हो, पोखरा, यसरी चाहिँ मैले राखेँ। अब यो राखिसके पछाडि चाहिँ यो राखेको छु मैले। यो राखिसके पछाडि अनि अब तपाईँले यहाँ चाहिँ डेट पनि यहाँ चाहिँ छुटाउनु हुँदैन है। अब चाहिँ तपाईँले 2000 मैले 16 to 2017 भनेर राखेँ ल। यो चाहिँ मैले यो गरेको प्रोफेसनल एक्सपिरियन्स। अनि मैले IT content creator, अनि त्यो पछाडि चाहिँ टेक्नोलोजी च्यानल, यहाँ चाहिँ हजुरले आफूले गरेको कामहरू IT content creator, यसलाई बोल्ड गराइदिउँ, टेक्नोलोजी च्यानल। अब इयर भनेको 2017 to now यो भन्न सकियो, अथवा तपाईँले कहिलेदेखि कहिलेसम्म गर्नुभएको त्यो लेख्नु। अनि यहाँ चाहिँ यो पछाडि एउटा IT support intern भनेको छ, लर्न वर्क अन भनौँ न, यहाँ त लर्न भन्दा नि work on printer, अनि त्यो पछाडि चाहिँ सफ्टवेयर एन्ड वेबसाइट म्यानेजमेन्ट है, वर्क अन आउटलुक भनेर भनौँ, OUTLOK outlook. तपाईँले के के गर्नुभएको छ यो राख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ IT content creator भन्ने बनाएको छु। ल अब यसलाई अब अर्को पेजमा लगाउँ ल, ठिक छ। IT content creator, यसमा चाहिँ मैले के भन्छु त भन्दाखेरि क्रिएटेड 360 plus videos, tech videos while, okay यही भन्छु, क्रिएटेड 360 प्लस, अब यहाँ चाहिँ अलि 360 प्लस इम्प्याक्टफुल भनौँ न, इम्प्याक्टफुल टेक भिडियोज, यसरी चाहिँ हजुरले गर्न मिल्यो। र यो चाहिँ IT, यसरी चाहिँ हजुरले आफ्नो एक्सपिरियन्स चाहिँ राख्न सक्नुहुन्छ है। यहाँ भोलुन्टियर कतै गर्नुभएको छ भने छैन भने त्यो पनि राख्न सक्नुहुन्छ। र अब चाहिँ हामीले अर्को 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 राख्छौँ। यो एजुकेसन भइसकेको छ, प्रोफेसनल एक्सपिरियन्स भइसकेको छ। अब ओके यसलाई हटाइदिएँ म। यो प्रोफेसनल एक्सपिरियन्सलाई एकचोटि फेरि कपी गर्छु, कपी गरेर यहाँ लगेर राख्छु है त, यहाँ लगेर राख्छु। यो स्पेसहरू पनि तपाईँले मिलाउनुपर्छ, ठिक छ। अब प्रोफेसनल एक्सपिरियन्सको सट्टा प्रोजेक्ट्स, अब चाहिँ है म यसलाई चाहिँ PROJECTS projects भनेर बनाउँछु। र प्रोजेक्ट्समा चाहिँ हजुरले प्रोजेक्टको बारेमा इन्फर्मेसन, आफूले गरेको प्रोजेक्टहरू के के छ हो त्यो चाहिँ राख्न सक्नुहुन्छ। जस्तो कि मैले अब यसलाई बोल्डबाट हटाउँछु, 11 गर्छु। अब मैले गरेको प्रोजेक्ट चाहिँ एउटा नेटवर्क सपोर्ट प्रोजेक्ट, अब यसको बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो। यसलाई बोल्ड पनि गरौँ। ल अब यसमा चाहिँ एक्सप्लेन गर्नु पर्यो भने पछाडि अब डिजाइन एन्ड तपाईँले आफ्नो के प्रोजेक्ट गर्नुभएको छ त्यो चाहिँ राख्नु होला। त्यही भएर प्रोजेक्ट गर्दाखेरि कहिले गर्नु भने फोटोसोटो खिचेर राख्नुहोस्, काम लाग्छ नि त। DESIGNED design and implemented a small scale network for simulated business environment. र यसमा चाहिँ तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ है। राउटर कन्फिगर गरेको, कन्फिगरिङ राउटर, अनि त्यो पछाडि स्विच एन्ड फायरवाल हो, यसरी लेख्नुपर्छ। ल यो राख्नुभयो, स्पेलिङ मिस्टेक भयो भने यहीँ आइहाल्छ। ल त्यो पछाडि चाहिँ यो गर्यो। अर्को चाहिँ मैले पाइथनबाट केही टुलहरू बनाउनु भएको छ अथवा केही छ भने राख्न सक्नुहुन्छ। मसँग यहाँ गिटहबमा एकचोटि हेर्छु, गिटहबको रिपोजिटरीमा पब्लिक भ्यूबाट हेरौँ। त्यसको लागि चाहिँ म हाम्रो माइक्रोसफ्ट एजमा जान्छु। ओके, यहाँबाट ओपन गरौँ। ओपन गरिसके पछाडि चाहिँ हाम्रो यहाँ पब्लिकमा के के छ, HTML, Django website, Django basic login, ल ज्याङ्गो विज फाइन्डर भनेर एउटा यो लिङ्क छ बनाएको चाहिँ। अब मैले के गर्छु त, यहाँ गएर यो राखिदिन्छु Python who is finder, finder project, अनि अब design to find who is information, who is information of domain. यसरी हजुरले आफूले गरेको प्रोजेक्टहरू यो छुट्टै हुनसक्छ, तपाईँले आफूले गरेको प्रोजेक्ट चाहिँ यहाँ राख्नुपर्छ है। यसरी चाहिँ हजुरले राख्न सक्नुहुन्छ। अब यसको लिङ्क पनि राख्न सक्नुहुन्छ, लिङ्क here ए भन्न सकियो, here is link. ल अब यो लिङ्कमा क्लिक गर्ने बेला त्यो खुल्ने बनाउनु पर्यो भने पछाडि यो कपी, यो लिङ्कको कपी गर्छु। यहाँ चाहिँ मैले यो जुन चाहिँ हाम्रो युआरएल छ इन्सर्टमा गएर लिङ्कमा गएर यहाँ चाहिँ लगेर पेस्ट गरिदिन्छु, ओके गरिदिन्छु। ल लिङ्क is link भनेर आएको छ। यसरी चाहिँ हजुरले मल्टिपल प्रोजेक्टहरू राख्न सक्नुहुन्छ। अब सर्टिफिकेसन है, सर्टिफिकेसनमा हजुरले के के सर्टिफिकेसन गर्नुभएको छ है, त्यो चाहिँ हजुरले राख्नुपर्छ। ल अब सर्टिफिकेसनमा चाहिँ मैले यसलाई कपी गर्छु, कपी अनि यहाँ लगेर पेस्ट गर्छु। अब यसलाई प्रोजेक्टलाई सर्टिफिकेसन CRTIFICATION certification, सर्टिफिकेसनमा चाहिँ कम्प्युटर बेसिक कोर्स, अनि त्यो पछाडि चाहिँ अर्को भनेको चाहिँ हामीले अब यो कम्टिया ए प्लसको गर्दैछौँ। ल कम्टिया ए प्लसको सर्टिफिकेसन भनेर राख्छु। ल कम्टिया ए प्लसको सर्टिफिकेसन हो यो। अब यो तपाईँको मेन आफ्नो जबको लागि चाहिने सर्टिफिकेसन चाहिँ यहाँ राख्नुपर्छ है। कम्प्युटर बेसिक कोर्स, ल यो कम्टिया ए प्लस भनेर राख्छु। फर्स्टमा चाहिँ मैले CompTIA A plus professional certification है। अनि हो यो चाहिँ तपाईँले यसको आइडीहरू पनि बुझाउनुपर्छ, यत्तिकै लेखेर मात्र हुँदैन, चाहिँ आइडीहरू सबै बुझाउनुपर्छ। ल अनि त्यो पछाडि चाहिँ computer basic course by technology channel भनेर मैले राखेँ, AI course by technology channel. यसरी चाहिँ हजुरले आफ्नो सर्टिफिकेसन राख्न सक्नुहुन्छ र सर्टिफिकेसनको तपाईँले अरू लिङ्कहरू विभिन्न के के छ राख्न सक्नुहुन्छ। र एउटा अर्को कुरा चाहिँ यदि तपाईँले चाहिँ आफूले अब ओके, र यदि तपाईँले चाहिँ यहाँ यो प्ले स्टोरमा गएर चाहिँ यो लर्न एआई भन्ने एप्लिकेसन छ, यहाँबाट चाहिँ एआई सिकेर एआईको सर्टिफिकेसन पनि निकाल्न सक्नुहुन्छ आफैले है, सजिलो छ। यसै तरिकाले कम्प्युटर बेसिक सिकेर सर्टिफिकेट पनि निकाल्न सक्नुहुन्छ यहाँबाट चाहिँ है। यो चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ। ल ओके, अनि यो भइसके पछाडि चाहिँ सर्टिफिकेसन भनेर मैले राखेँ। यो सर्टिफिकेसन कति छ हेरौँ त, 11 12 12 हुनुपर्छ, 12 छ, ठिक छ। ओके, अब सर्टिफिकेसनभन्दा तल गइसके पछाडि अब मैले के गर्छु त भन्दाखेरि अब ल्याङ्ग्वेजेस होइन, नन ल्याङ्ग्वेजेस तपाईँले जे पनि भन्न मिल्यो, ल्याङ्ग्वेजेस नन भनेर भनौँ न। ल तपाईँलाई कुन कुन भाषा आउँछ त्यसको बारेमा यसलाई 12 गर्छु, अनि त्यो पछाडि चाहिँ बोल्ड गराइदिन्छु, ल्याङ्ग्वेज नन, अनि त्यो पछाडि बोल्ड हटाइदिउँ, 11 गराइदिउँ, इन्टर। अब यहाँ गएर चाहिँ मैले ल अब इङ्ग्लिस, नेपाली, हिन्दी हो, यसरी चाहिँ हजुरले राख्न मिल्यो। अनि त्यो पछाडि यसरी चाहिँ अब हजुरले गर्न मिल्यो। अनि रिफरेन्स, REFERENCES, references. जब गर्दा जहिले पनि के हुन्छ त भन्दा रिफरेन्सले ठुलो भूमिका खेल्छ। तपाईँको कोही चिनेको मान्छे त्यो कम्पनीमा छन् भने उहाँको थ्रुबाट गएको भन्यो भने अलि हाई चान्सेस हुनसक्छ, मेबी हुन्छ नै त्यो त, किन भन्दाखेरि धेरै 60% 70% जबहरू त यस्तै रिफरेन्सकै थ्रुबाट चिनजानेकोबाट हुन्छ कि फर्स्टमा चाहिँ जबहरू। त्यही भएर चाहिँ नेटवर्किङ चाहिँ गर्नुपर्छ। रिफरेन्समा चाहिँ मैले यसलाई 12 गर्छु, बोल्ड गराइदिन्छु, अनि त्यो पछाडि रिफरेन्समा अब यहाँ चाहिँ रिफरेन्सको नाम लेख्नु पऱ्यो। ल, रिफरेन्समा मेरै नाम लेखिदिएँ ल, अथवा अरू कसैको ल, रमेश शर्मा भनेर राखिदिएँ ल। हो, यो राखेँ। यो राखिसके पछाडि अनि यसरी चाहिँ हामीले राखेका छौँ ल। एउटा सिभी चाहिँ हामीले हेर्नु त, एउटा सिभी तयार गरेका छौँ। एउटा सिभी चाहिँ हाम्रो तयार भएको छ। अब के गर्नु पर्यो, यसलाई चाहिँ हजुरले सेभ गर्नुहोस्, एउटा पिडिएफ फर्मेटमा बनाएर राख्नुहोस्। फाइलमा जानुहोस्, सेभ एज गर्नुहोस्। म this PC गर्छु, डेस्कटपमा सेभ गर्छु। र यहाँ चाहिँ विश्वराज पौडेल सिभी गर्छु अनि यसलाई सेभ गरेँ। सेभ गरिसके पछाडि अब यहाँ चाहिँ हाम्रो डेस्कटपमा हेर्ने हो भने विश्वराज पौडेल सिभी भनेर आउँछ, तर हाम्रो वर्डमा आएको छ, पिडिएफमा चाहिँ गर्नु छ भनेपछि म फाइलमा जान्छु, सेभ एज गर्छु अनि डेस्कटपमा गएर चाहिँ विश्वराज पौडेल सिभी पिडिएफ गर्छु अनि सेभ गर्छु। सेभ गरिसकेपछि पिडिएफमा आएको छ र हाम्रो सिभी चाहिँ तयार भएको छ। र यो चाहिँ सिभी बनाउने तरिका रहेको छ र यसरी तपाईँले सिभी बनाउन सक्नुहुन्छ र जबमा अप्लाई गर्न सक्नुहुन्छ। र यो सँगसँगै सिभी सँगसँगै कभर लेटर पनि बनाउन एकदमै जरुरी छ है। कभर लेटर कसरी बनाउने अब म तपाईँलाई सिकाउँछु। नमस्कार, अब चाहिँ मैले तपाईँलाई कभर लेटर बनाउन सिकाउँछु र यो कभर लेटरमा चाहिँ कुनै पनि जबको लागि तपाईँ किन योग्य हुनुहुन्छ, तपाईँ किन बेस्ट क्यान्डिडेट हो भनेर लेख्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हजुरले आफ्नै नाम लेखिदिनुहोस्। अगाडि हामीले नाम लेखिसकेका छौँ सिभीमा नै। मैले चाहिँ यो आफ्नो नाम यो कपी गर्छु, कपी गरेर अघिको नै राख्छु र यो राखेको छु। र यो राखिसके पछाडि अब चाहिँ यहाँ चाहिँ मैले डियर हायरिङ म्यानेजर भन्छु। डियर हायरिङ म्यानेजर, तपाईँलाई नाम थाहा छ भने नाम राख्नुहोस् है। यो चाहिँ तपाईँले एउटै कभर लेटर 10वटा कम्पनीमा पठाउनुभन्दा पनि कम्पनीको हेरेर उनीहरूको कम्पनीको बारेमा स्टडी गरेर पठाउनु भयो भने राम्रो हुन्छ। र कम्पनीको बारेमा हेर्ने, त्यहाँको हायरिङ म्यानेजर को को छ हेर्ने, अनि त्यो पछाडि उहाँहरूको नाम लेखेर पठाइदिने। यदि नाम थाहा छैन भने हायरिङ म्यानेजर लेख्दा पनि केही फरक परेन। अनि त्यो पछाडि चाहिँ म लेख्छु I am excited to apply for junior IT specialist position at मैले एबिसी टेक भने एउटा कम्पनीको नाम। ल अब यसलाई पनि हामीले के गर्न मिल्छ, हेर्न पनि मिल्छ। अब त्यसको लागि चाहिँ एबिसी टेक भनेर मैले यो अहिले नाम दिएको छु। तपाईँले यहाँ अर्को कम्पनीको नाम चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो मैले सफ्ट टेक भने ल एउटा कम्पनीको नाम। अनि त्यो पछाडि I recently, तपाईँको के हो, I recently graduated from bachelor from informatics college in bachelor of IT। यसले चाहिँ तपाईँलाई एउटा एक्स्ट्रा एउटा बेनिफिट दियो नि त। तपाईँले भर्खरै के गर्नु भएको छ, एउटा कलेजबाट ब्याचलर गर्नुभएको छ भनेको त्यो त तपाईँको लागि एउटा प्लस पोइन्ट हो। अनि त्यो पछाडि चाहिँ I also completed internship on Temple Tree Resort and Spa। ल यो मैले लेखेँ।
यो लेखेको छु। I also completed internship from यो गरेँ। यो गरिसके पछाडि चाहिँ ओके, यो मैले राखेको छु। अब यहाँ चाहिँ जब हो भने जब, तपाईँले आफ्नो के हो त्यो राख्नु पऱ्यो है, यो चाहिँ यसमा चाहिँ कभर लेटरमा चाहिँ। अनि त्यो पछाडि चाहिँ वेयर I gain the following information अथवा वेयर I gain, यहाँ चाहिँ मैले के के गरेँ त, ल मैले यहाँ लेखेको छु वर्क अन आउटलुक प्रिन्टर हो, यो चाहिँ मैले राखेँ। ल वेयर I work on यो कुरा राख्न सक्छु, वेयर I work on. यस्तो बनाइदिनुहोस् कि तपाईँ हुन्छ नि, यस्तो बनाइदिनुहोस् कि तपाईँ बाहेक अरूलाई छान्ने मौका नमिलोस् कि तपाईँ बेस्ट क्यान्डिडेट होस् भन्ने तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। र त्यसको लागि जे पाइ त्यही लेख्नु भएन, आफूले गरेको कामलाई मजाले लेख्नु पऱ्यो फेरि। ल अब यहाँ चाहिँ वर्क अन, यहाँ माइक्रोसफ्ट अफिस वर्डमै अर्को छ एउटा वर्क अन, यसलाई कपी गरौँ। ल work on Outlook printer handling, software and website management, website content management, यसरी चाहिँ आफूले राख्न मिल्यो है, यसरी मजाले राख्न मिल्यो। And IT support. ल अब यो पछाडि अर्को सेन्टेन्समा चाहिँ मैले के राख्छु भन्दाखेरि चाहिँ यो राखेँ, म को हो भनेर लेखेँ, अनि त्यो पछाडि मैले के गरेँ भनेर लेखेँ, अनि त्यो पछाडि चाहिँ अब ड्युरिङ my internship मैले के गरेँ, during my internship I provided IT support, technical support भनौँ न, टेक्निकल सपोर्ट, अनि त्यो पछाडि रिजल्भ हार्डवेयर इस्यु, अनि त्यो पछाडि चाहिँ and help to manage network system भने। अनि त्यो पछाडि I am eager to apply my skills and knowledge to with your team to company success, to the success of Softech. अब मैले यो भने र यो भनिसके पछाडि कम्पनीको नाम पनि आएको छ। अनि अब लास्टमा चाहिँ एउटा thank you भन्ने लेखिदिनुहोस्, thank you for considering my application, I look forward to opportunity to discuss how my skills can contribute to company success. अनि त्यो पछाडि चाहिँ यो राखेँ, अनि feel free to contact me any time, अथवा तपाईँले आफ्नो टाइम लेख्न सक्नुहुन्छ। अनि त्यो पछाडि thank you, आफ्नो नाम अनि आफ्नो इमेल आइडी माथि नै छ, फोन नम्बर माथि नै छ, भइहाल्यो है। यसरी चाहिँ एउटा कभर लेटर तपाईँले बनाउन सक्नुहुन्छ र यसलाई पठाउन सक्नुहुन्छ। र यसलाई पनि पठाउनु भयो भने तपाईँको जब पाउने चान्सेस एकदमै हाई हुन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई विशेष धन्यवाद। तपाईको कुनै पनि क्वेसन छ भने चाहिँ हाम्रो फेसबुकको ग्रुप टेक्नोलोजी च्यानल ग्रुपमा सोध्नुहोला र यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। नमस्कार, सी you,